खुसबुजी, गगन दाई, गीता दिदी, हाम्रो गेस्ट र यहाँ सबैजना जो जो प्रेजेन्ट हुनुभएको छ। मैले चाहिँ आउने बित्तिकै डाक्टर सन्दीपसँग नै कुरा गरेर I feel very good भनेर, किनभने जब जब सोसाइटीमा सेक्सुअल, सेक्स, सेक्सुअलिटी यो टर्म्सहरू नै आउँछ नि, हाम्रोमा त च्यानल चेन्ज गर्ने त्यो परिपाटी नै पहिल्यैदेखि बसिआएको छ। कहिले पनि कन्डमको ब्रेक्सहरू देखाइदिएन, त्यो च्यानल चेन्ज गरेर अर्को च्यानलमा पुरै हालिन्छ होइन। बट then त्यो कल्चर चाहिँ बिस्तारै बिस्तारै चेन्ज हुँदैछ र त्यो चेन्ज गर्ने, त्यही च्यानलमा स्टिक अन गरिरहने चाहिँ त्यो हामीहरूले हो। अनि हामीहरूले पास्ट जेनेरेसनलाई हेर्ने भन्दा पनि अब आउने कमिङ जेनेरेसन, जेनेरेसन नेक्स्टलाई चाहिँ कसरी मेसेज डेलिभर गर्छौँ भन्ने कुरा नै हो। I think we should start it from our home. आफ्नो कजन्सहरूसँग कुरा गर्न थालौँ, आफ्नो जुनियर भाइ बहिनीहरूसँग स्ट्रेटली यो भनेको यो हो, यो भनेको यो भनेर we can do it, किनभने हामीले थाहा पाइसक्यौँ it's not a crime, talking about sexual health is not a crime भनेर हामीले थाहा पाइसक्यौँ। सो अब चाहिँ let's be open to talk about it. अनि when it comes to sexual health, it's not only about sex, यो भनेको चाहिँ it's beyond it भन्ने कुरा पनि हामी आफै पनि बुझौँ पहिला, अनि बुझाउन थालौँ। अनि त्यसरी नै होला साइलेन्ट क्रान्ति, घरबाटै रेभोल्युसन सुरु हुने। And I believe we all can do it from our home. Yeah, thank you.
Thank you so much. उहाँले भन्नुभयो जस्तो आफै ओपन अप हुनु पर्यो। कन्डम्सको बारेमा कुरा गर्दा ओपन अप त भइसकेको छ जस्तो लाग्छ अलिअलि, तर हाम्रै ग्रुपमा ओपन अप हुँदा नि कन्डम भन्ने बित्तिकै अलिकति हाँसिदिने हुन्छ नि, त्यो अझै पनि बाँकी छ जस्तो लाग्छ।
समाजले उसै त उसलाई तिमी एकदम बलियो छौ, ढुङ्गा जस्तो छौ, तिमी एकदम स्ट्रङ छौ भनेर सानैदेखि पेलाइदिइरहेको हुन्छ, आफ्नो इमोसन्स खुलेर बाँड्नको लागि वञ्चित गराइदिइरहेको हुन्छ र अर्को उसलाई पनि त्यही हुँदै जान्छ, मैले बाँड्नै हुँदैन, म त्यो कमजोर देखिन्छु यो कुरा भन्यो भने भनेर। सो यो परिवारभित्रै हुने सेक्सुअल हरासमेन्टमा चाहिँ I don't know हामी मध्ये कतिजना हामी खुलेर भन्छौँ हामीलाई भएको छ छैन, अथवा हाम्रै साथीहरूको केसेस हामीले सुनेका छौँ छैनौँ, तर सेक्सुअल हरासमेन्ट हुने भनेको चाहिँ चिने जानेको मान्छेबाटै हो, नचिनेको स्ट्रेन्जरबाट बिरलै हुन्छ। अनलेस तपाईँ पब्लिक बस चढिरहेको बेलामा अथवा बाटोमा गचागच बाटोमा भइरहेको बेलामा होस्, अदरवाइज एकदमै पेनफुल हुने भनेको चाहिँ परिवारभित्रकै अथवा स्कुलको टिचर्स अथवा एकदमै नियर बाई मान्छेहरूबाट हो। सो तपाईँहरूले आफ्नो बच्चा बच्चीलाई अथवा आफ्नो कजन्सहरूलाई सोध्नु पर्यो, कुरा गरिदिन थाल्नु पर्यो। अनि अर्को चाहिँ एकदमै एकदमै जो फ्रेन्डली भएर देखिरहनु भएको हुन्छ, मेनली।